डिपेन्डेन्ट क्लजसम्मको पढिसक्यो होइन। आज चाहिँ हामी 25मा सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर पढ्छौँ। सब्जेक्ट भर्ब एग्रिमेन्टको लामो पार्ट छ, त्यसमा मैले छोटो छोटो बनाएको छु। यो चाहिँ क्लास 10मा पढेको ग्रामर हो साथीहरू। कङ्कोर्ड भनेर पढेको हुनुपर्छ। यदि तपाईँहरूको इङ्ग्लिस टिचरले सही पढाएको भए, इङ्ग्लिस टिचरले नपढाएको भए अब छुट्टै कुरा हो त्यो चाहिँ। अब subject verb agreement, subject verb object एग्रिमेन्टलाई हामी कङ्कोर्ड पनि भन्छौँ। यो भनेको के हो भन्दा सब्जेक्ट अनुसारको भर्ब प्रयोग गर्ने भनेको। एग्रिमेन्ट भनेको सब्जेक्ट हुन्छ नि सेन्टेन्समा, कुनै पनि सेन्टेन्समा सब्जेक्ट हुन्छ। सब्जेक्ट सिङ्गुलर छ भने भर्ब पनि सिङ्गुलर हुनु पऱ्यो, सब्जेक्ट प्लुरल छ भने भर्ब पनि प्लुरल हुनु पऱ्यो। हो, त्यो एग्रिमेन्टलाई हामी के भन्छौँ? सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्छौँ। यो चाहिँ इङ्ग्लिसको सबैभन्दा महत्त्वपूर्ण ग्रामर हो। धेरै जसो मिस्टेक हामीले यहीँनिर गरेका हुन्छौँ है। अब यो यसको पछि छुट्टै ऊ पनि हेरौँला है हामी। सब्जेक्ट भर्ब एग्रिमेन्टमा subject verb object agreement or concord, यसलाई अर्को शब्दमा टेक्निकल भाषामा कङ्कोर्ड पनि भन्छौँ हामी। Is a rule of writing and speaking in any language which explain that our subject in a sentence must agree with the verb. हामीसँग जुन शब्दमा सेन्टेन्समा सब्जेक्ट हुन्छ त्यो सब्जेक्ट र के मिल्नु, सब्जेक्टको एग्रिमेन्ट केसँग हुनुपर्छ? भर्बसँग हुनुपर्छ, अथवा भर्बको एग्रिमेन्ट केसँग हुनुपर्छ? सब्जेक्टसँग हुनुपर्छ। सर्टकटमा एकदमै छोटो बुझ्ने गरेर भन्दा सब्जेक्ट एक वचन छ भने भर्ब पनि एक वचन, सब्जेक्ट बहुवचन छ भने भर्ब पनि बहुवचन हो। सब्जेक्ट सिङ्गुलर भए पनि भर्ब पनि सिङ्गुलर, सब्जेक्ट प्लुरल भए पनि भर्ब पनि प्लुरल हुनुपर्छ भन्नेलाई नै के भन्छ हामी? कङ्कोर्ड भन्छौँ अथवा सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्छौँ। तर यो सुन्दाखेरि जति सिम्पल लाग्छ हामीलाई त्यति सिम्पल चाहिँ छैन फेरि हो। सुन्दाखेरि त के गर्ने, सब्जेक्ट सिङ्गुलर छ भने भर्ब पनि सिङ्गुलर हुनु पऱ्यो, सब्जेक्ट प्लुरल छ भने भर्ब पनि प्लुरल हुनु पऱ्यो भनेर सुन्दाखेरि चाहिँ एकदम सिम्पल लाग्छ, तर यो भित्र एकदमै धेरै टेक्निकल कुराहरू छ, यसलाई बुझ्न गाह्रो हुन्छ हामीलाई है। जे होस्, त्यो भनेको के हो त? सब्जेक्ट अनुसारको भर्ब प्रयोग गर्ने भन्ने नै हो। In other words, we have to use our subject according to the verb, or we have to use verb according to the subject. For example, Ram play football भन्ने एउटा सेन्टेन्स छ यहाँ। ल हेर्नुहोस् है, एउटा राम प्ले फुटबल है is a wrong sentence. Wrong किन भयो भने यहाँ राम प्ले फुटबल भन्ने शब्द रङ छ अरे, किन रङ भयो? अघि मैले भने नि, सुन्दाखेरि जति सिम्पल छ यो सब्जेक्ट अनुसार भर्ब प्रयोग गर्ने भनेर जति सिम्पल छ त्यति सिम्पल छैन के। राम भनेको सबभन्दा पहिला त यो हेर्नु पऱ्यो सब्जेक्ट। राम भनेको त हाम्रो के हो अहिले? सब्जेक्ट हो नि। यो सब्जेक्ट एक वचन छ कि बहुवचनमा छ? एक वचनमा छ। यो भर्ब चाहिँ के हो? भर्ब हाम्रो के हो? प्ले हो नि। प्ले चाहिँ एक वचन छ कि बहुवचन छ? फेरि एक वचनमा छैन। यहाँ यस थप्यो भने बल्ल यो एक वचन हुन्छ हो। अब यहाँ मिलेन नि यो दुइटा। राम चाहिँ नि एक वचनमा छ सब्जेक्ट चाहिँ नि, भर्ब चाहिँ नि हामीले के गरेको छ? बहुवचनको भर्ब युज गरेको छ कि बहुवचनको प्ले यस और यस नथपेको भर्ब त बहुवचनको भर्ब हो नि हो। Is wrong sentence because the subject Ram does not agree or match with the verb play. Ram is singular subject. Ram भनेको के हो? एक वचन हो होइन। For singular subject we need singular verb, singular verb use गर्नु पऱ्यो हामीले। But play is plural verb. तर प्ले भन्ने शब्द चाहिँ के हो? प्लुरल भर्ब हो। यसमा यस थप्यो भने बल्ल सिङ्गुलर हुन्छ होइन। The correct sentence would be Ram plays football. यो प्लेज हुनु पऱ्यो यहाँ। यो प्लेज बनाएपछि यस थपेपछि बल्ल भर्ब के हुन्छ? सिङ्गुलर हुन्छ। Both subject Ram and verb plays are singular. This kind of agreement or matching is called subject verb agreement. यसलाई यस्तो किसिमको म्याच गरेर सेन्टेन्स लेख्यो भने बल्ल हामी के भन्छौँ त्यसलाई? सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्छौँ। Here are some basic rules of subject verb agreement के बेसिक रुलहरू छ यहाँ है। जस्तै when two nouns are joined by and, जब दुईवटा अलग अलग नाउनहरू हुन्छ त्यसलाई केले जोड्छ हामीले? एन्डले जोड्ने हो। राम एन्ड हरि भनेपछि के भयो? दुईवटा मान्छे भयो नि। दुईवटा हुनु भनेको प्लुरल हो कि सिङ्गुलर हुनु हो? प्लुरल हुनु हो नि, बहुवचन हुनु हो। बहुवचन भएपछि त्यो भर्ब पनि के हुनु पऱ्यो? बहुवचनमा हुनु पऱ्यो हो, प्लुरल नै हुनु पऱ्यो। जस्तै when two nouns are joined by and we use plural verb like Ram and Sita are हुनु पऱ्यो। यहाँ राम एन्ड सीता is भयो भने के भयो यहाँ? रङ भयो नि हो। यसरी मिलाउने कामलाई के भन्छौँ हामी? एग्रिमेन्ट भन्छौँ होइन। राम एन्ड सीता are हुनु कमिङ, बट सधैँ तर फेरि but in the nouns like dal and bhat, bread and butter, horse and chariot, daura and suruwal, kurta and sarwal, slow and steady, time and tide. जस्तै सधैँभरि के हुँदैन, सधैँभरि एन्डले जोड्यो भने त्यो भर्ब के हुँदैन? प्लुरल हुँदैन। फेरि सधैँभरि प्लुरल हुँदैन भन्ने हो, फेरि बुझ्नु पऱ्यो कहिलेकाहीँ। जस्तै कुन कुन शब्दमा दाल एन्ड भात भनेपछि त एउटा हो नि हो। दाल भात भनेपछि दाल र भात खाएर आएँ मैले भनेपछि दाल अलग्गै खाएको भात अलग्गै खाएको होइन नि, दाल र भात एकै ठाउँमा मुछेर खाएको हो नि। त दाल र भात मिलेर के बन्छ? एक सेट खाना बन्छ हो। त्यस्तो बेलामा फेरि दाल र भात भनेपछि के भन्नु भएन हामीले? आर भन्नु भएन। Dal bhat is my favourite food भन्नु पऱ्यो। एनले त जोड्या छ हो, एनले जोडे पनि दाल र भात मिलेर के भन्छ? एक सेट खाना भन्छ हो। ल खाना खाऊ भनेपछि के दिन्छ हामीले? दाल भात मात्र अलग्गै दिन्छ र?
दाल मात्र अलग्गै दिन्छ र दिँदैन, दाल र भात सेट दिन्छ नि, दाल भात तरकारी खुर्सानी अचार मिलाएर एक सेट बनाउँछ हो। भनेपछि दाल र भात भनेको के हो? दुईवटा नाउन अलग अलग छ, एनले पनि जोडेको छ राम र सीतालाई जस्तै हो। तर एनले जोड्दैमा के हुँदैन, त्यो चाहिँ प्लुरल हुँदैन हो, किनभने त्यो एउटा बन्छ। दाल र भात भनेको एउटा खाना हो। त्यस्तै गरेर हाम्रो लागि दाल भात भए भने जस्तै वेस्टर्नर्सहरूको लागि के हो? ब्रेड एन्ड बटर हो। हो, हामीले दाल भात खायो भने चाहिँ उनीहरूले ब्रेड एन्ड बटर खायो भन्छ। अब ब्रेड अलग्गै खाने, बटर अलग्गै खाने काम गर्दैन उनीहरूले। ब्रेड सँगसँगै के पनि खाएको हुन्छ, बटर पनि खाएको हुन्छ। त्यो ब्रेड र बटर मिलेर के बन्यो? एक सेट खाना बन्यो। त्यसमा एन भए पनि के भन्नु पऱ्यो? त्यो सिङ्गुलर हो। अनि अर्को हर्स एन्ड च्यारिएट, घोडा र रथ, घोडा र रथ हो। अब रथ अलग्गै त हिँड्दैन नि, रथ तान्नलाई के चाहिन्छ? घोडा जसरी पनि चाहियो हो। रथ मात्र अलग्गै घोडा मात्र अलग्गै हुने भए छुट्टै कुरा हुन्थ्यो, र हर्स एन्ड च्यारिएट भनेर आर भन्न मिल्थ्यो। तर घोडा बिना के छैन? रथको काम छैन हो। रथ तान्न त के चाहिन्छ हामीलाई? घोडै चाहिन्छ। रथ र घोडा मिलेर एउटा के बन्छ? सवारी साधन बन्छ, एक सेट हो, एउटा भन्ने बुझ्नु पऱ्यो। अनि दौरा र सुरुवाल पनि एउटै हो नि, दौरा सुरुवाल पनि एउटै हो नि हो। दौरा अलग्गै सुरुवाल अलग्गै लाएर त हिँड्दैनौँ, हिँड्न त हिँड्छौँ तर के गर्दैन हामी, दौरा सुरुवाल भने चाहिँ एउटै हो। अनि कुर्ता सुरुवाल पनि एउटै हो होइन, कुर्ता र सुरुवाल अलग्गै हुँदैन नि त्यो पनि, भने चाहिँ एक सेट ड्रेस हो नि। कुर्ता सिलाउने भनेपछि त्यो के हो? एउटै सेट सिलाउने। दौरा सुरुवाल सिलाउने भन्छौँ नि हामी, दौरा एन्ड सुरुवाल त दुइटा छ तर एक सेट ड्रेस हो। कुर्ता र सुरुवाल पनि एक सेट ड्रेस हो। Slow and steady, slow and steady भन्ने शब्द आयो भने पनि त्यो के हुन्छ? जहिले पनि सिङ्गुलर हुन्छ हो। Slow and steady wins the race भन्ने बुझ्छ नि हामीले, बिस्तारै जाने तर निरन्तर गयो भने के जित्छ हामीले? रेस जित्छौँ भन्ने। स्लो एन्ड स्टेडी भन्ने प्रोभर्ब हो एउटा हो। Slow and steady wins the race भन्ने छ, पछाडि विन्स आउँछ यसको पछाडि। टाइम एन्ड टाइड, समय र छाल, वेट्स नो म्यान भन्छ, समय र छालले कसैलाई पनि पर्खिँदैन भन्ने यसको पछाडि के आउँछ? स्लो एन्ड स्टेडी के विन्स the race भन्ने हुन्छ। यहाँ स्लो एन्ड स्टेडी भनेपछि हामीलाई के लाग्छ? दुईवटा छ जस्तो लाग्छ नि, स्लो अलग्गै हो स्टेडी अलग्गै हो भन्ने जस्तो लाग्छ। भएपछि हामीलाई के हुनुपर्ने यहाँ दुईवटा भएपछि यहाँ के हुनुपर्ने हो? विन मात्र हुनुपर्ने हो जस्तो लाग्छ, तर त्यस्तो होइन। स्लो एन्ड स्टेडी मिलेर एउटा शब्द बन्छ, त्यही भएर विन्स भन्ने V5 आउँछ यहाँ, सिङ्गुलर भर्ब हो। अनि time and tides, time and tide waits for no man लेखेको हुन्छ। यो चाहिँ के हो? यो दुइटै slow and steady wins the race, time and tides waits for no man भन्ने पनि के हो? प्रोभर्ब हो, एउटा भनाइ हो। तर टाइम एन्ड टाइड भन्ने अलग अलग चिज दुइटा देखेपछि त हामीलाई के लाग्छ? वेट हो जस्तो लाग्छ नि। यो वेट्स भनेको चाहिँ यतिखेर सिङ्गुलर भर्ब हो, वेट भनेको चाहिँ के हो? प्लुरल भर्ब हो। हो, यसरी बुझ्नु पऱ्यो। Singular verb is used because they are inseparable. Inseparable भनेको के हो? छुटाउन मिल्दैन। दाल र भातलाई छुटाउनु मिल्दैन, ब्रेड एन्ड बटरलाई छुटाउनु मिल्दैन, हर्स एन्ड च्यारियटलाई छुटाउनु मिल्दैन, दौरा र सुरुवाललाई छुटाउनु मिल्दैन हो, कुर्ता र सुरुवाललाई छुटाउनु मिल्दैन, स्लो एन्ड स्टेडीलाई छुटाउनु मिल्दैन, अनि अर्को चाहिँ टाइम एन्ड टाइडलाई छुटाउनु मिल्दैन। छुटाउन नमिलेपछि के भयो? एउटा भयो नि। अब एउटा भयो, एउटा भएपछि के हुन्छ? एउटा भएपछि त्यो सिङ्गुलर हुन्छ हो। होस्, in this case both nouns give the sense of one. For example daura and suruwal is our national dress भन्नु पऱ्यो। दौरा र सुरुवाल देखेर के भन्नु भएन यहाँ? आर भन्नु भएन हो, आर भन्नु भएन, गल्ती गर्नु भएन यो हो। Bread and butter is my favourite food, but bread and butter are my favourite food भन्नु भएन हो। यसरी सो अरू केसमा चाहिँ के हुन्छ? अरू केसमा चाहिँ प्लुरल भर्ब लाग्छ। यो यहाँ दिएको इक्जाम्पलमा कुनमा यति इक्जाम्पलमा चाहिँ के लाग्छ? जहिले पनि सिङ्गुलर भर्ब लाग्छ। बुझ्नुभयो? यो चाहिँ घोकेर बस्दा नि हुन्छ, यो चाहिँ अलवेज सिङ्गुलर, जुन चाहिँ संसारको जुनसुकै कुरामा गए पनि सिङ्गुलर हो। बुझ्नुभयो नि यो चाहिँ। तर फेरि यस्तो केस आयो भने चाहिँ के हुन्छ? यो चाहिँ अलग हुन्छ फेरि हो। बुझ्नुभयो नि? यहाँ आर आएको छ, अरूमा चाहिँ इज आएको छ हो। अनि अब अर्को collective noun. Collective noun, collective noun भनेको समूहवाचक नाम हुन्छ नि, समूह बुझाउने कलेक्टिभ नाउन। जस्तै class, team, family, jury, committee are usually singular, like the class is very big. Class भनेपछि त यसो के लाग्छ हामीलाई? एकदम धेरै विद्यार्थी भएपछि त के हुनुपर्ने हो त? धेरै हुनुपर्ने हो, प्लुरल हुनुपर्ने जस्तो लाग्छ नि। क्लास कक्षा भनेको त के हो? समूहवाचक नाम हो नि। समूहवाचक नामहरू प्रायः जसो सधैँ 100% होइन, प्रायः जसो के हुन्छ? जहिले पनि सिङ्गुलर हुन्छ। My favourite team is Australia. जस्तै क्रिकेट हेऱ्यो, अब क्रिकेटमा त गयो भने 10-12 खेलाडी हुन्छन् हो, यो त के हुनुपर्ने हाम्रो प्लुरल हुनुपर्ने टिम भन्ने जस्तो लाग्छ नि। तर के हो यो टिम भनेको समूहवाचक नाम हो। समूहवाचक नामहरू प्रायः जसो के हुन्छ? सिङ्गुलर हुने भएर my favourite team is Australia भन्नु पऱ्यो, my favourite team are Australia भन्नु भएन हो। अनि अर्को number Seema unit and quantity are always singular. Unit and quantity भनेको नाप, एकाइ, मात्रा बुझाउने शब्द हुन्छ नि, 10 केजी, 10 किलोमिटर, 10 मिटर हो, हो। त्यस्तो चाहिँ के हो हाम्रो नाप अथवा एकाइ हो। 10 रुपियाँ, 100 रुपियाँ भन्ने के हो? युनिट अथवा क्वान्टिटी हो नि। युनिट भनेको एकाइ, क्वान्टिटी भनेको मात्रा जनाउने हो। फर इक्जाम्पल 10 केजी, 10 केजी भनेपछि त के लाग्छ हाम्रो? ओहो 10 केजी भनेको त धेरै हो नि भने जस्तो लाग्छ नि। 10 केजी भनेको केजीले के जनाएको छ? एउटा मात्रा युनिट जनाएको छ नि यहाँ हो, युनिट हो नि, यो क्वान्टिटी हो। यो चाहिँ के भयो? इज भयो। 10 केजी राइस is भयो होइन। त्यस्तै गरेर 1000 रुपिज, 1000 रुपिज, अब 1000 रुपियाँ भनेको त धेरै हो जस्तो लाग्छ हामीलाई हो, तर यो के हो? एउटा नाप हो, क्वान्टिटी हो। भनेपछि के हुनु पऱ्यो यसमा? इज हुनु पऱ्यो हो। अनि 100 किलोमिटर, ओहो यहाँबाट 100 किलोमिटर भनेको त के हो? एकदमै धेरै हो जस्तो लाग्छ नि, तर 100 किलोमिटर भनेको के हो? एउटा 1000 किलोमिटर भनेको एउटा नाप हो, युनिट हो एउटा हो। त्यही भएर युनिट र क्वान्टिटी जनाउने शब्द भएपछि जहिले पनि त्यो के हुनुपर्छ? जहिले पनि त्यो चाहिँ सिङ्गुलर हुनुपर्छ हो। त्यही भएर यसमा इज, यसमा इज प्रयोग गरिएको छ होइन। अनि अर्को चाहिँ things with the part such as scissors, tweezers, trousers, shears have plural verb. For example the scissors are, फेरि कैँची एउटा भए पनि त्यो के मान्छ हामीले? सिङ्गुलर प्लुरल मान्छ हो। प्यान्ट्स एउटा भयो भने, एउटा प्यान्ट भयो भने त्यसलाई के भन्ने? आरै भन्ने हो। कैँची एउटा भयो भने त्यसलाई के भन्ने? आर भन्ने। त्यसको दुईवटा पार्ट हुन्छ नि, त्यही भएर हामीले के मानेको त्यसलाई? दुईवटा मानेको हो। त्यही भएर के के सम्झिने, के के सम्झिने यसमा? सिजर सम्झिने, ट्राउजर सम्झिने, सियरर्स दारी फाल्ने चिजहरू, काट्ने चिजहरू होला यो भनेको होइन। अन्त सिजर्स are sharp, अब यहाँ सिजर्स are आएछ नि यो हो, यसको मतलब के बुझ्नु भएन यहाँ? The scissors भनेको धेरै सिजर छ भन्ने बुझ्नु भएन। एउटै सिजर पनि जहिले पनि के हुन्छ? प्लुरल हुन्छ क्या। एउटै सिजरलाई पनि जहिले पनि प्लुरल मान्ने हो। अनि इन्डिफिनेट नाउन, इन्डिफिनेट नाउन भनेको like both, few, many, others, several take plural verb. यो त यतिकै बुझिन्छ नि। बोथ भनेपछि के भयो त्यहाँ? दुइटै, दुवैजना भनेपछि प्लुरल अटोमेटिक भयो। फ्यु भनेको थोरै त हो, थोरै भनेको अर्थ के होइन, एकजना मात्र भनेको होइन नि हो। थोरै, फ्यु, थोरै मान्छे, थोरै मान्छे भन्ने अर्थ एउटा मात्र छैन, त्यहाँ अरू पनि छन्, तर धेरै छैन, थोरै छ। थोरै भन्ने बित्तिकै प्लुरल भयो। मेनी भनेपछि त धेरै भइगयो। अदर्स प्लुरल आएको छ यसमा। सेभरल्स, सेभरल्स भनेको पनि धेरै भयो हो। धेरै भनेपछि अटोमेटिक के भयो यसमा? प्लुरलमा गयो। For example few students are coming हो। फ्यु स्टुडेन्ट भनेको 50जना विद्यार्थी थियो, 50जना 10जना आयो भने त फ्यु हो नि, त्यो हाम्रो लागि थोरै हो नि, थोरै विद्यार्थीहरू आएका छन्, are coming. Other pronouns like another, anyone, anything, either, everyone, little, many, no, no one, nobody, everyone, everybody take singular भयो। फेरि पछाडि बडी र वान आउने हुन्छ नि, जस्तै बडी आउने के के हुन्छ? एभ्रीबडी, समबडी, नोबडी आयो भने singular, no one, everyone, someone आयो भने पनि सिङ्गुलर। पछाडि वान र बडी आउँछ जसको पछाडि, त्यसको पछाडि चाहिँ जहिले पनि सिङ्गुलर भर्ब आउँछ। जस्तै एभ्रीबडी, एभ्रीबडी भन्दा त हरेक व्यक्ति भन्ने जस्तो लाग्छ हामीलाई, हरेक व्यक्ति भनेको धेरै हो भन्ने जस्तो लाग्छ, तर पछाडि के आएको छ? बडी आएको छ नि यसको हो। त्यही भएर यसमा के हुन्छ? Is nobody अनि is happy हो, नोबडी is happy हो। नोबडी भने त कोही पनि छैन, अटोमेटिक नेगेटिभ भएपछि त्यो के भयो? त्यो सिङ्गुलर नै भयो। कोही पनि खुसी छैन भनेपछि त कोही पनि छैन नि त्यहाँ हो। एभ्रीबडी भन्दा त के लाग्छ फेरि हामीलाई? ओहो एभ्रीबडी भनेको त के हो? धेरै हो जस्तो लाग्छ। तर के सम्झिने? एभ्रीको पछाडि वान अथवा एभ्रीको पछाडि बडी आयो भने त्यो जहिले पनि सिङ्गुलर हुन्छ भनेर सम्झिने होइन। अब अर्कोमा in a sentence having both singular and plural noun the verb must match the nearest noun. यदि शब्दमा के हुनसक्छ? कहिलेकाहीँ सिङ्गुलर नाउन पनि हुनसक्छ, प्लुरल नाउन पनि हुनसक्छ। जस्तै यहीँ इक्जाम्पल छ नि, the teacher and the students, plural छ कि छैन यहाँ? टिचर एन्ड the students भन्ने डबल छ नि यहाँ। टिचर चाहिँ सिङ्गुलर छ, स्टुडेन्ट चाहिँ प्लुरल छ। टिचर एन्ड स्टुडेन्ट्स भन्ने सेन्टेन्सहरू आउन सक्छ। एउटै सेन्टेन्समा के भएको? सिङ्गुलर पनि भएको, प्लुरल पनि भएको। त्यस्तो भयो भने के गर्ने भन्छ होइन। त्यस्तो भयो भने नियरेस्ट नाउनसँग के गर्ने? म्याच गराउने भनेको। जस्तै the teacher and students भनेपछि आर भन्नु पऱ्यो, स्टुडेन्ट्स are भन्नु पऱ्यो। फेरि स्टुडेन्ट्स एन्ड टिचर भनेपछि इज हुनु पऱ्यो, किनभने टिचर पछाडि भएपछि नियरेस्ट नाउन त टिचर हो नि, जसलाई पछाडि राख्छ त्यो के हुन्छ? नियरेस्ट हुन्छ होइन। त्यही भएर the student and his classmates, यहाँ इक्जाम्पल हेरौँ है, के भयो सर यहाँ? The student and or his classmates भनेछ नि यहाँ। क्लासमेट्स भनेपछि यहाँ प्लुरल भयो कि भएन? यहाँ नियरेस्ट नाउन अराइभ यो भन्ने भर्बको नियरेस्ट नाउन के हो? क्लासमेट हो नि यहाँ हो। यो the student त टाढा पुगेको छ यहाँ होइन। भनेपछि भर्ब केसँग राख्ने भन्दा नियरेस्ट नाउनसँग मिल्ने गरेर राख्ने। क्लासमेट्स प्लुरल छ, त्यही भएर अराइभ भन्ने भर्ब पनि प्लुरल छ। अनि in the sentence between two nouns, the students and the classmate, the noun classmate is near to the verb हो अराइभ। यसमा सेन्टेन्समा the classmates भन्ने शब्द चाहिँ केसँग? भर्ब अराइभ भन्नेसँग नजिक छ। नजिक भएपछि त्यो भर्बलाई मिलाउनु पऱ्यो त्यसरी नै। यदि कस्तो बनाएको भए his classmates and the student भनेको भए के हुन्थ्यो फेरि? यो स्टुडेन्ट नजिक हुन्थ्यो, त्यो बेलामा अराइभ्स आउँथ्यो फेरि होइन।
So both the verb arrive and the noun classmate are plural. Let's look at the next example. His classmates or the student. फेरि यस्तो भयो, फेरि अगाडिको ठ्याक्कै उल्टाइदियौँ हामीले। His classmates and the student. अब नजिक कुन हो? स्टुडेन्ट हो नि यहाँ। स्टुडेन्ट के चाहिँ यहाँ सिङ्गुलर छ। अब सिङ्गुलर चाहिँ अराइभ्स गर्नु पऱ्यो on time. In this sentence the singular noun the student is closer to the verb arrive. यसमा the student भन्ने सिङ्गुलर नाउन चाहिँ भर्बको के छ? नजिक छ, अराइभको नजिक छ। So this verb is also in singular form हो, सिङ्गुलर फर्ममा छ। यसको लागि अब ल, अब सर्ट नोटमा यो लास्ट च्याप्टर हो, लास्ट युनिट हो, सर्ट नोट है। सर्ट नोट छ। म यो के अरे यसको चाहिँ म तपाईँहरूलाई छुट्टै उ देखाउँछु है, लामो छ यसमा पढ्नुपर्ने त कुरा त। Write short note apostrophe, dash and ellipsis भन्ने तिनवटाको सर्ट नोट लेख्नु पऱ्यो है। जस्तै इक्जाममा तपाईँलाई आयो, जस्तै तपाईँलाई के दियो भन्दा एउटा नम्बर ल्याउने टेक्निक है, जस्तै explain subject verb agreement with example भनेर क्वेसन दियो, अर भनेर क्वेसन दियो, फेरि or write short note on apostrophe, dash and ellipsis. यसमा दुवैलाई 10-10 मार्क्सको दियो अरे कि नम्बर। क्वेसन चाहिँ के दियो तपाईँलाई? यो 25को दियो क्वेसन एउटा हो, अर्को चाहिँ क्वेसन 26को दियो, तर केमा दियो? अप्सनमा दियो, अरमा दियो। कुन गर्नुहुन्छ तपाईँहरूले?
के भन्छ अरे क्वेसन?
क्वेसन नम्बर 25 र क्वेसन नम्बर 26 तपाईँलाई अप्सनमा दियो क्या, कुन चाहिँ गर्नुहुन्छ?
26।
कुन चाहिँ गर्नुहुन्छ? 26 गर्नुपर्छ, यसको लागि कारण पनि छ। यो पुरै गरेर 5 नम्बर आउने हो, सपोज मानिलिउँ। अब एपोस्ट्रोफीको सर्ट, एपोस्ट्रोफीमा 2 नम्बर, ड्यासमा 2 नम्बर, एलिप्समा 2 नम्बर मात्र दियो भने पनि 6 नम्बर आउँछ, 1 नम्बर बढी आउँछ। त्यही भएर सर्ट नोट लेख्ने आयो भने सर्ट नोट लेख्नुपर्छ हामीले जहिले पनि, किनभने तिनवटा अलग अलग मात्रै तिनवटा अलग अलग नम्बर दिन्छ नि सरले, अलग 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 दिँदा यो होल प्याराग्राफमा भन्दा अलग अलग दियो भने नम्बर जसरी पनि बढी आउँछ क्या है। एपोस्ट्रोफी त केमा युज हुन्छ? In possessive of nouns, possessive noun हुन्छ आफ्नो अधीनमा देखाउने होइन, जस्तै रिताज गीताज भनेर देखाउँछ नि, रिताज हाउस गीताज हाउस भन्ने, त्यसमा एपोस्ट्रोफी युज हुन्छ होइन। भने apostrophe use is used in केमा? In possessive of nouns, possessive नाउन्समा use हुन्छ रिताज गीताज भनेर। इन कन्ट्र्याक्सन्स, कन्ट्र्याक्सन भनेको सर्ट फर्ममा युज हुन्छ नि, क्यानट, don't, aren't भन्ने कन्ट्र्याक्सन आउँदैन, यो क्यान्ट, can नटको सर्ट फर्म हो नि यो, यसमा पनि एपोस्ट्रोफी युज गरेको छ होइन। वन्ट, will नटको सर्ट फर्म हो नि यो, विल नटमा पनि युज गरेको छ। भनेपछि एपोस्ट्रोफी दुईवटा ठाउँमा युज हुने रहेछ, एउटा चाहिँ के? Possessive form of noun, Rita's Gita's house, Rita's house, Sam's house भनेर देखाउनलाई, अर्को चाहिँ के? सर्ट फर्ममा देखाउनलाई हो, आरन्ट, ह्याभन्ट, क्यानट, don't भन्ने देखाउँछ नि हामीले, त्यसमा पनि एपोस्ट्रोफी युज हुन्छ। अब ड्यास, ड्यासमा चाहिँ there are two types of dash, dash पनि दुईवटा टाइपको हुने रहेछ, एउटा एम ड्यास हो, em dash the longer one, em dash चाहिँ फेरि लामो खालको ड्यास है। एम ड्यास is use कतिखेर? Em dash is use to separate the phrase or interpolation, separate गर्नु पऱ्यो, देखाउनु पऱ्यो, फ्रेज दुइटालाई अलग अलग गर्नु पऱ्यो। Series of example within a text, उदाहरण देखाउनु पऱ्यो, जस्तै all the people in the room, अब यहाँ ड्यास युज भएको छ, एम ड्यास, सीता, मदन हो, Sushobhan and Babita are ready for the video conference भनेर लामो लिस्ट छ नि यहाँ हो, लिस्टलाई सेपरेट गरेको छ नि, यो सेन्टेन्ससँग र यो पार्टसँग यो लिस्टलाई अलग गरेको छ हो। लिस्टलाई अलग गर्नु पऱ्यो भने के गर्नुपर्ने रहेछ यहाँ? एम ड्यासको प्रयोग गर्नु पऱ्यो। अब फेरि अर्को छोटो ड्यास चाहिँ के? एन ड्यास, एम ड्यास र एन ड्यास, यो हामीलाई थाहा थिएन होइन, ड्यास भनेपछि ड्यास दियो सक्यो नि, खासमा दुइटा हुने रहेछ, एम ड्यास र एन ड्यास हो। Shorter one half the width of em dash हो, हाफ ठ्याक्क आधी हुन्छ अरे एन ड्यास चाहिँ हो, टु इन्डिकेट रेन्ज। ल पेज नम्बर 60देखि 61सम्म पढ त, 60देखि 65सम्म हेर त भन्छ नि, त्यो रेन्ज हो त्यो। 60देखि 65 भनेको के हाम्रो रेन्ज हो। रेन्ज देखाउनु पऱ्यो भने चाहिँ फेरि एन ड्यास प्रयोग गर्नु पऱ्यो हो। To indicate negative number, minus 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 थप्छ नि हामी यसरी माइनस हो, त्यो माइनस थप्यो भने के भयो त्यो? त्यो पनि एन ड्यास भयो हो। अनि in the bullet list of the example below, जस्तै fruit, orange, apricot, guavas, book, the invisible man, Muna Madan and शिरीषको फुल। अब यसमा के देखाएको छ हामीले? बुलेट लिस्ट देखाएको छ नि। बुकमा कहिले काहीँ के हुनसक्छ? 1 orange, 2 apricot, 3 guavas भनेर देखाउन सक्छ नि। अब त्यसो नगरिकन हामीले के दिने, एकचोटि ड्यास दियो भने त्यो चाहिँ ड्यास चाहिँ छोटो हुनु पऱ्यो, एम ड्यास हुनु पऱ्यो, एन ड्यास होइन। अनि एलिप्सिस भनेको चाहिँ डट डट डट, पछाडि डट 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 दिन्छ नि किताबमा हो, कुनै लेख्ने ठाउँमा डट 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 दिएको हुन्छ, तिनवटा डट, त्यसलाई भन्छ एलिप्सिस है। Indicate a quote from the part of continuing text, avoid if you can. जस्तै कसैको भनाइ साभार गर्नु पऱ्यो, त्यो भनाइ एकदमै लामो छ, अब सबै साभार त गर्न सकिँदैन, भने आदि मात्र गर्छ नि उसले, हामीले उसको फलाना अनुसार यो भनेको छ भनेर पुरै नसारिकन आदि मात्रै उसको भनाइको आदि पार्ट मात्र सार्नु पऱ्यो भने बाँकी छोडिदिन्छ नि। हो, त्यो छोडेको भन्दा अगाडिलाई के गर्नु पऱ्यो? हामीले तिनवटा डट लगाउनु पऱ्यो। यसको मतलब के बुझ्छौँ हामी? The study suggest dot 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 is important भनेपछि यो अगाडि केही पार्टहरू छ तर लामो भएको भएर हामीलाई सारेको छैन भन्ने बुझ्छौँ हो। त्यही भएर के गर्ने? Indicate a quote from a part of a continuing text भनेको के गर्ने? कुनै कोट छ, कुनै भनाइ छ, त्यो भनाइको के गर्ने? पुरै नसारिकन त्यसलाई हाफ मात्र सारेर बुझाउने होइन। अनि टु इन्डिकेट अ पज, अनि कहिलेकाहीँ हामी कुरा गर्दा गर्दा रोकिन्छौँ नि, हो त्यस्तै पज लेखाइमा पनि के हुन्छ? पजहरू हुन्छ हो। किताबमा लेखमा हेर्नुभयो भने, कविताहरूमा हेर्नुभयो भने लामो पज हुन्छ। पज भनेको रोकिनु, एकछिन सोच्ने हो। जस्तै now there is peace dot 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 and there is light dot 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 soon night falls again dot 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 भनेपछि यो चाहिँ के गरेको हामीले? पज गरेको हो। Now there is piece भन्छ, डट डट डट, यो आयो, तिनवटा डट आएपछि हामी के गर्नु पर्यो? रोकिनुपर्छ। Now there is peace and there is light, soon there will be falls again भनेर भन्नु भएन। Now there is peace dot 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 भनेपछि पज गर्नु पऱ्यो हामी हो। टु सो हेजिटेसन, कुनै कुरा भन्नमा के हुन्छ? हामीलाई हेजिटेसन लाग्छ नि। हेजिटेसन भनेको अप्ठ्यारो लाग्ने, भन्न गाह्रो हुने कुरा भयो भने हामी पज गर्छौँ। जस्तै I was dot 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 well हो, what do I say dot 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 very irritated dot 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 to say the रे। यस्तो भन्यो भने तपाईँ कुरा भन्ने बेलामा पज गर्नु पऱ्यो। तपाईँलाई हेजिटेसन भइरहेको छ, अप्ठ्यारो भएको छ, सङ्कोच, हेजिटेसन भनेको सङ्कोच, कुनै कुरा भन्न सङ्कोच मान्नुभएको छ भने हामी पनि पज गर्छ नि बोल्ने बेलामा, सङ्कोच हो। हो, त्यो सङ्कोच केमा पनि देखिन्छ? लेखाइमा पनि देखिन्छ हो। लेखाइमा सङ्कोच चाहिँ कसरी व्यक्त गर्ने? अब तिनवटा एलेप्सिसबाट व्यक्त गर्ने हो। ल, समग्रमा हामीले के सकायौँ भन्दा युनिट वानको सकायौँ है, युनिट वान। त्यसपछि यसमा की पोइन्ट्स टु रिमेम्बर भन्ने छ, यो चाहिँ हेर्न सकिन्छ हामीले। Grammar helps to identify whole system of structure and language by classifying many word into parts, यो चाहिँ परेन ल हो। अब यसपछि चाहिँ हामी युनिट टूमा हो है, युनिट टूमा हो। अब तपाईँहरूले एउटा के हेर्नु पऱ्यो भन्दा मैले देखाउन खोजेको चाहिँ ग्रामर पोजिटिभ भर्ब, यो कङ्कोर्ड, यही हो अघिको कङ्कोर्ड भनेको, यही हो कङ्कोर्ड भनेको, त्यही त हो नि, हामीले भनेको थिएनौँ अघि कङ्कोर्ड भनेर। यो चाहिँ कङ्कोर्डको सेपरेट पार्ट छ यहाँ, what is concord होइन, using verb according to subject is called concord होइन। सिम्पल कुरा हो नि यो, अघि भनेकै कुरा हो नि यो। Use plural verb for plural subject and singular verb for singular subject, यही होलाई हामी के भन्छौँ? सब्जेक्ट भर्ब एग्रिमेन्ट अथवा कङ्कोर्ड भन्छौँ। यसको लागि छुट्टै यहाँ थुप्रै इक्जाम्पल छ, म तपाईँहरूलाई यो चाहिँ त्यही युट्युबको लिस्टसँग हालिदिन्छु है, युट्युबको भिडियोसँग जोडिदिन्छु, नभए के कसरी हुन्छ हाल्न मिल्ने ठाउँमा हालिदिन्छु। यो चाहिँ तपाईँहरूले पढ्नु होला, यो भए पनि भयो, नभए योभन्दा बेस्ट यो हुनसक्छ है। त्यही रहेछ कुरा त, त्यही हो। ए जस्तै some nouns are always plural, हेर्नुहोस् त कुनै कुनै नाउनहरू सधैँभरि जिन्दगीभरि प्लुरल हुन्छ, कहिले पनि सिङ्गुलर हुँदैन। Infantry, peasantry, offspring, children, people, vermin, sheep, deer, salmon, poultry, cattle, fish, pincer, pyjama, shirts, pants, jeans, scales भनेछ नि हामीले, spectacles, sunglasses, goggles, police, binoculars, clergy, shoes, swine, tongues, यो सबै शब्दहरू जहिले पनि के हुन्छ? प्लुरल हुन्छ हो। इन्फेन्ट्री भनेको आर्मीको बथान, पेजेन्ट्री भनेको खेती किसानी, अफ स्प्रिङ भनेको बच्चा होइन, सानो सानो बच्चा, चिल्ड्रेन भनेको बच्चा, पिपुल भनेको मानिसहरू, भर्मिन भनेको खेतमा लाग्ने किरा फट्याङ्ग्रा, सलहहरूलाई भर्मिन भन्छ हामीले। सिप भन्ने शब्द पनि जहिले प्लुरल हुन्छ, यसमा पछाडि यस्तो थपेको छैन हामीले होइन, तर जहिले पनि प्लुरल। डियर भनेको पनि सधैँ प्लुरल होइन, अनि सालमन भनेको पनि जहिले प्लुरल हो, फिस भनेको जहिले प्लुरल, पिन्चर पाइजामास भनेको पनि प्लुरल, सर्ट्स भनेको हाफ प्यान्ट यो पनि प्लुरल, प्यान्ट्स भनेको प्यान्टै भयो प्लुरल, जिन्स भन्यो, स्केल्स भन्यो, जहिले शब्दहरू जहिले प्लुरल हुने, यिनीहरूसँग जहिले पनि आर लेख्नु पऱ्यो होइन। त्यही भएर यहाँ example deer are grazing in the field भन्नु पऱ्यो, डियर is भन्ने मिल्दैन, यसमा यस छैन, त्यही भएर के हो सिङ्गुलर हो भन्नु ठान्नु भएन हामीले। Not deer is grazing in the field but one deer is grazing in the field भन्न चाहिँ पायो। अब अगाडि वान थप्नु पऱ्यो, यसमा त डियर भन्ने सब आफैमा प्लुरल हो भने चाहिँ सिङ्गुलर बनाउन त केही गर्नु पाएन, यहाँ त वान थप्नु पऱ्यो होइन। प्यान्ट्स are dirty भन्नु पऱ्यो, हो प्यान्ट्स भनेको एउटा प्यान्ट हो हुन त हामीले लाउने हो, तर त्यो प्यान्ट पनि जहिले पनि के हुन्छ सिङ्गुलर हो, प्लुरल हुन्छ होइन। क्याटल are, cattle भनेको गाईबस्तु के, हो। गाईबस्तु भने पनि जहिले पनि त्यो के हो? प्लुरल हो। यसरी कुनै कुनै नाउनहरू सधैँभरि के भएर बस्छ? प्लुरल भएर बसेको हुन्छ। कुनै कुनै नाउनहरू जहिले पनि सिङ्गुलर हुन्छ फेरि, जस्तै news, politics, physics, linguistic, statistics, wages, mathematics, economics, gymnastic। यो शब्दको पछाडि सबैमा एस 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 आएको छ कि छैन? कुनै शब्दमा एस थप्यो भने, कुनै नाउनमा एस थप्यो भने हामीलाई प्लुरल हो जस्तो लाग्छ नि, तर प्लुरल होइन यिनीहरू। यिनीहरू के हो? जहिले पनि सिङ्गुलर हो। हो। ए, इकोनोमिक्स भनेको त एउटा सब्जेक्ट हो नि, अर्थशास्त्र भनेको नि, त्यो त अटोमेटिकली बुझिन्छ नि, अर्थशास्त्रहरू भनेको होइन नि, हो economics. A, the news is good today भन्नु पऱ्यो, not the news are good today, यो भन्ने होइन हो। Politics is a dirty game भन्नु पऱ्यो, पोलिटिक्स are dirty game भन्नु भएन हो। किनभने यो पोलिटिक्स भन्ने शब्द यस थपेको देखिए पनि के हो? यसको स्पेलिङ नै के हो त? पोलिटिक्स हो क्या, यस थप्ने हो हामीले हो। फिजिक्स भनेको नि यस आउँछ नि जहिले पनि होइन, इकोनोमिक्समा जहिले पनि यस आउँछ, म्याथमेटिक्समा जहिले पनि यस आउँछ। यो त इनबिल्ड के हो? यसको स्पेलिङ हो। त्यही भएर यसमा यस देखेर के गर्ने होइन, प्लुरल ठान्ने होइन हो। The news is are good today भनेपछि न्युज भनेको सिङ्गुलर सब्जेक्ट हो, इज भनेको सिङ्गुलर भर्ब हो, आर भनेको प्लुरल भर्ब हो। भनेपछि कुन मिलाउनु पऱ्यो त? सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब मिलाउनु पऱ्यो नि। सिङ्गुलर भर्ब भनेको त हाम्रो के हो? इज हो। त्यही भएर the news is good today भन्नुपर्ने हुन्छ है। बटमा अघिकै कुरा छ, दाल भात, ब्रेड एन्ड बटर, दौरा एन्ड सुरुवाल भनेपछि होइन। ए, युनिट एन्ड क्वान्टिटी भनेको यही हो। 10 kilo rice is enough भन्नु पऱ्यो हामीले हो। 1000 kilometer has been covered भन्नु पऱ्यो। ह्याज भनेको सिङ्गुलर भर्ब हो नि, फेरि has been covered. 100 rupee note is found भन्नु पऱ्यो हो। 100 रुपिस भनेर ओहो 10 भनेको 1000 भनेको 100 भनेको धेरै हो भनेर किन मान्ने? प्लुरल नमान्ने, किनभने यिनीहरू के हो? युनिट एन्ड क्वान्टिटी हो। हो, यसरी गर्नुपर्छ साथीहरू। ए, एभ्रीबडी, समबडी, नोबडी, नथिङ भयो भने जहिले पनि के हुन्छ? सिङ्गुलर हुन्छ है, जहिले पनि सिङ्गुलर। त्यही भएर तपाईँहरू सिङ्गुलर र प्लुरलमा कन्फ्युज हुन्छ र? सिङ्गुलर र प्लुरलमा कन्फ्युज हुनु भएन है। जस्तै भर्बमा, भर्ब भनेको भर्बमा if you add, for example, if you add s or es in the verb, it becomes के? भर्बमा थप्यो भने के हुन्छ? It becomes singular verb. भर्बमा S or S थप्यो भने त्यो भर्ब सिङ्गुलर हुन्छ हो। अनि अर्को चाहिँ नाउनमा त्यो अपोजिट हुन्छ है। If you add so es है, if you add s or es in the noun, it becomes plural. यो फरक बुझ्नु, भर्बमा चाहिँ थपे पनि सिङ्गुलर हुन्छ, नाउनमा चाहिँ थपे पनि प्लुरल हुन्छ, बुझ्नुभयो नि? For example, pen plus s थप्यो भने के भयो हाम्रो लागि? पेन्स भयो कि भएन? पेन्स भनेको सिङ्गुलर कि प्लुरल? प्लुरल। यो चाहिँ केमा थपेछ हामीले? नाउनमा थपेछ हो। बुक प्लस एस बराबर के हुन्छ? बुक्स हुन्छ नि। यो प्लुरल भयो हो, यो चाहिँ प्लुरल भयो। नाउनमा थप्यो भने प्लुरल हुन्छ, नाउन भनेको नामपदमा। अब भर्बमा चाहिँ थप्यो भने सिङ्गुलर हुन्छ। फेरि भर्ब चाहिँ इट भनेको चाहिँ के हो? इट मात्र भन्यो भने के हो? यो प्लुरल भर्ब हो, प्लुरल भर्ब हो। हो, अब तपाईँले इटमा के थपिदिनु भयो? It plus s थप्नु भयो भने यो के हुन्छ अब? इट्स भन्छ, इट्स भन्छ। यो चाहिँ के हो फेरि? सिङ्गुलर हो। हो, भर्ब र नाउनको रिलेसन ठ्याक्क अपोजिट छ। एउटामा थपेर प्लुरल हुन्छ, एउटामा थपेर सिङ्गुलर हुन्छ हो। त्यही भएर जुन भर्बमा यस अरू यस आएको देख्छ नि, त्यो चाहिँ के हो तपाईँको? सिङ्गुलर भर्ब हो। अर्को सिङ्गुलर भर्बहरू के के हो? प्लुरल सिङ्गुलर भर्बहरू, सिङ्गुलर भर्ब सधैँ के अरे? यस ओर एस आएको सबै के हो? यस ओर एस आएको सबै के हो? सिङ्गुलर। यस ओर एस थपेको सबै सिङ्गुलर भर्ब हुन्छ है। SINGULAR भनेको के अरे? यस ओर एस सबै सिङ्गुलर भर्ब है। यस ओर एस थपेको सबै सिङ्गुलर भर्ब हो, बुझ्नुभयो नि? अर्को सिङ्गुलर भर्बहरू के के हो? अर्को सिङ्गुलर भर्बहरू इज हो, अनि एम अनि हो, अनि वाज, अनि वाज, वेयर त प्लुरलमा गयो, वाज, अनि have, ह्याज, यिनीहरू सबै सिङ्गुलरमा जान्छ हो। अनि प्लुरलमा के के आउँछ? अब प्लुरल भर्ब भनेको के हो? प्लुरल भर्बमा के के जान्छ? आर, पास्टमा गयो भने वर, ह्याभ, होइन? अनि अर्को के हुन्छ? Are, were, have. यो चाहिँ प्लुरल भर्ब हो। हो, त्यही भएर रामसँग अब राम मात्रै, फर इक्जाम्पल हामीसँग राम भन्ने शब्द छ भने रामसँग ह्याज थप्ने कि अब ह्याभ थप्ने?
Ram has.
रामसँग ह्याज हुनु पऱ्यो, हो। त्यही भएर झुक्किनु भएन क्या। Is am, was, has चाहिँ सिङ्गुलर भर्ब हो, आर, वर, have चाहिँ प्लुरल भर्ब हो, होइन? अनि भर्बमा थप्यो भने चाहिँ भर्ब चाहिँ के बन्छ? भर्बमा यसहरू यस थप्यो भने त्यो भर्ब सिङ्गुलर भर्ब बन्छ। नाउनमा थप्यो भने त्यो नाउन चाहिँ के हुन्छ? प्लुरल नाउन बन्छ। एउटामा थपेर प्लुरल हुने, एउटामा थपेर सिङ्गुलर हुने केस हो भर्ब र नाउनको केस चाहिँ हो। बुझ्नुभयो नि? तर यो कुरा केमा पढ्ने हो तपाईँहरूले? 10मा पढ्ने हो। अहिले कति वर्षपछि पढ्दैछ फेरि? लगातार पास भएको भए 2-3 वर्षपछि बल्ल पढ्दैछ, हो। त्यही भएर 10मा पढाउन सरहरूले के भन्थ्यो अरे? राम्रोसँग पढ बाबु नानी हो, ग्रामर इम्पोर्टेन्ट छ भन्थ्यो नि। हो, 9 र 10 त फाउन्डेसन हो क्या ग्रामरको। तर त्यति बेला के लाग्थ्यो? सरहरूको कुरा तितो लाग्थ्यो, होइन? यही मास्टरले के जाने अहिले हामीलाई गफ लाउने, हामी एसई दिने मान्छेलाई भन्ने भन्ने लाग्थ्यो। यी अहिले चाहिँ काम लाग्ने रहेछ नि। त्यति बेला भनेको कुरा सत्य रहेछ, होइन त? हो, ल, अब युनिट 1को चाहिँ तिमीहरूले अब।